Everyone, welcome to my vlog. आज चाहिँ हाम्रो टुमारी समिट वकतिरको यात्रा हुँदैछ। यो चाहिँ हाइकिङ हो, सोल्बेमा पर्छ। माथि पुगेपछि चाहिँ पोर्ट स्टेफन्सको पुरै ओसन भ्युजहरू हेर्न मिल्छ भनेर मैले गुगलमा पढेको थिएँ। त्यही भएर अब फोटोहरू एकदम राम्रो लाग्यो मलाई। सो मम्मीलाई लिएर जाँदैछौँ, म र मेरो हस्बेन्ड दुवैजना। मम्मी उता हुनुहुन्छ। Hello mummy. आज हामी बिहान उठ्यौँ, 6:30 बजीतिर उठेर यसो पकायौँ, घरबाट खाना के लगौँ भनेर रोटी चना बनाएर अनि अलिअलि अरू एक्स्ट्रा सामानहरू हालेर हिँडेको छौँ। उता पुगेर अब हिँड्ने ठाउँमा त खानु मिलेन, पछि फर्केर चाहिँ खानु मिल्छ, कतै बसेर खाइन्छ होला। अनि यो लाइक समिट वाक चाहिँ एकदम पपुलर रहेछ, मलाई थाहा थिएन, किनभने म धेरै घुम्दिनँ थिएँ। अहिले मम्मी आएपछि नै घुम्न थालेको हामीहरू, नभए काम घर, अब कहिलेकाहीँ छुट्टी भयो भने पनि घरमै बस्ने, कतै नजाने, त्यस्तो खालको हाम्रो लाइक भइरहेको थियो।
Challenging walk.
अनि I know it's a challenging walk, but मैले सबै भिडियोहरू अलिकति अलिकति गरेर राखेर I make a complete video. अनि त्यसपछि सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यस्तै भिडियोहरू अरू पनि म पोस्ट गर्छु। I mean जता जता घुमाउँछु मम्मीलाई सबै मैले यो जस्ट मेमोरीको लागि सधैँ हेर्न मिल्छ भनेर क्याप्चर गरेर मैले पोस्ट गर्नेछु। Thank you everyone. Please do watch my video until the end.
मान्छे वरपर गर्ने होला कि।
जेट स्की भन्छ, जेट स्की। बाइकमा के, पानी बाइकमा।
पानी बाइक हो?
जेट स्की भन्छ त्यस्तोलाई।
कति राम्रो ठाउँ।
टाढा नि टाढा हो है घरबाट त।
टाढा।
अब हामी चाहिँ खासमा फर्केर आउँदा खाने भनेको थियौँ, भोक लाग्यो हेर्नु। अब खाएरै जाने भनेर हामी यहाँ खानालाई बसेछौँ। टक्क लाएर यहाँ छ खाना। यसमा उताबाट आउँदै हुनुहुन्छ मिस्टर कृष्णजी। वाह, कृष्णजी, के छ खबर? कता?
आज चाहिँ यो समुद्र पार हँ?
किन आउनुभएको? समुद्र किन आउनुभएको?
होइन, ऊ त्यहाँ कट्ठा त्यहाँ त्यो बिचमा किनेको थियो। आज चाहिँ यसो देखेर।
कट्ठा कता गयो भनेर हेर्न आएको है। सही हो।
एक दूर कि तिन दूर?
तिन दूर, तिन दूर रे मम्मीले भन्नुभएको।
एजेन्ट छ वेटमा छु।
Wow, beauty. खुवाइदिनु नि हो कि? खानु पर्यो नि। यत्रो हिँड्न आएको मान्छे अलिकति खाएर तन्दुरुस्त भएर हिँड्ने हो। मिल्छ कि यता त नेपालमा पो नगर्ने आउने त। त घाम लागेछ। गाडी त्यहाँ पार्क गरियो उता अलिक पछाडि। अनि हामी लागिरहेछ अब हिँड्नु। ए, यहाँनिर हो। Mummy, we look alike. Mummy, के भन्नु भनेको थियो अघिल्लो भिडियोमा? We look अलाइकमा के भन्नु भनेको थियो? यस भनिदिनु भनेको होइन? यस भनिदिनु, यस भनिदिनु।
दिमागलाई टिपेर।
टिप्चिहाल्छ नि, सिक्ने हो नि मम्मी। बिस्तारै बिस्तारै सबै टिप्छ। Hi mate, what's up? How you been? Good? Good day, mate.
त्यहाँ।
त्यहाँ।
मम्मी, त्यो माथि पुग्ने हो हामी भन्न मिलेन। जुरामा रे मम्मीले।
त्यहाँ चाहिँ
जुरामा जुरामा, हजुरआमा हजुरआमा। अहिलेसम्म घुमेको ठाउँमा कुन ठाउँ राम्रो मम्मी?
पिपल देखाउँदै देखाउन।
त्यही राम्रो होला जस्तो।
ए, राम्रो होला जस्तो छ अरे।
मम्मीलाई जति हिँड्यो
हामी चाहिँ we are heading to first one, 2.2 kilometer return one head.
तिम्रो first walk 5.
I saw it somewhere here, this one. एबा जाँदैछौँ हामीहरू। 1 hour 30 minutes, 2 घन्टासम्म लाग्न सक्छ म्याक्सिमम् भनेको छ, रिटर्न इन्क्लुडिङ रिटर्न। त्योभन्दा तलको त लास्टै हो, सकिँदैन। मम्मीलाई मैले राम्रो ठाउँ लिएर आएको आज, सधैँ राम्रै ठाउँ लैजान्छु हो।
यो तपाईँले योचोटि कट्नु हो भने अर्कोचोटि अझै अर्को यसैमा अलिक माथि।
लड्नु होला।
ठिक छ, तपाईँलाई जति हेल्प गर्नु तर आफ्नो यसलाई
धेरै टाढा किन जानु र मम्मी?
ए।
कहाँ त्यहाँ ढुङ्गा खाने तल हेर्नु त, पुरै त्यो ढुङ्गा हो नि मम्मी, हेर्नु।
चस्मा खोलिसक्नुभयो।
चस्मा खोले यस्तो ढुङ्गा पाइन्छ नि।
माथि यो भने त बबाल छ त ठाउँ त मम्मी।
अँ, त्यो हिँड्ने मान्छे।
हो, माथि टपमा
डाँडा गाली के चढ्ने हो, त्योभन्दा ठुलो
हो। यहाँ मान्छे हिँडेको देखेको थियो, अहिले त छैनन्।
हिँडे।
गइसक्यो त।
अँ हो, त्यहाँनिर जान पाए पो। वाउ, कस्तो दामी।
देख्यो नि, उहाँ देखेको
ग्रेड 3मा पर्छ। ओ, मान्छे हिँडेछन् हिँडेछन्। अँ, ग्रेड 3 5 आवर्स लाग्छ होइन?
5 आवर्स।
अँ, हामी चाहिँ कति ग्रेड 1 हो कि ग्रेड?
होइन, ग्रेड 5मा हो कि 5 आवर्समा।
ओके, हामी चाहिँ
ग्रेड 2मा।
ओके, एटलिस्ट टप 3मा पऱ्यो त। पानी खिच भन्नु कि हेर भन्नु मात्र खिच्यो।
पानी नचिप्लो भनेर।
कस्तो दामी ठाउँ। हामी खरखरे समुद्रको तलपट्टि नारायणीको तिर कस्तो दामी देखेको हो के। अब यो भर्याङ चढेर जाने ठाउँ रहेछ साथीहरू, माथिसम्म। यस्तो हठाडै भर्याङ छ। ल हजुर, हिँड्नु त। अघि हामी चाहिँ सकिन्न होला भनेको ठाउँमा आएछौँ कि। अँ, कस्तो दामी होइन यो?
हिँडेको देखिएको थियो।
हामी चाहिँ लगभग समिट वकको टपमा आइसकेको छौँ। अब यहाँ चाहिँ बेस्ट भ्यू हुन्छ है, म हजुरहरूलाई देखाउन गइरहेको छु। यस्तो हिँड्ने बाटो नै छ। ल हेर्नु तलपट्टि कस्तो दामी भ्यू छ, वाउ। मलाई त यहाँबाट फर्केर जानै मन छैन यो देख्दाखेरि त।
पानी नै पानी।
कति हो त यो
मम्मी, यहाँबाट फर्किनु मन लाग्यो कि लागेन?
लागेन।
कस्तो राम्रो के, वाउ, ब्युटिफुल।
कहाँ यो अधिराज यत्रो। ट्याक्सी चलाएर।
ए, त्यो।
फोटोहरू खिच्न भन्दा नि यत्तिकै भ्यू हेर्नु बबाल के है। फोटोले कहाँ क्याप्चर गर्न सकिन्छ, सकिँदै सकिँदैन।
कहाँ गएर टुङ्गिएको होला यो?
अघि हामी हेर्दाखेरि चाहिँ ऊ त्यहाँबाट हेर्ने होइन, त्यो घरबाट हेर्दा चाहिँ हो यहाँ आइया रहेछ, सकिँदैन भनेको।
सकिन्न होला भनेको थियौँ नि।
सकिँदो रहेछ। बाटो चाहिँ जस्ट फेयर तरिकाले बनाएको रहेछ।
पानी पर्दा चाहिँ अलिकति नआउनु नै भन्छु होइन, किनभने अलिकति लडिन्छ, सर्लक्कै लडिन्छ जस्तो आउँछ, अलिकति रिस्की नै छ।
पानी पर्दा। फाइनली माथि आइपुग्यौँ हामी टपमा। एन्डिङ पोइन्ट हो यो चाहिँ समिट वकको। वा।
हेर्नु पऱ्यो देब्रेमा।
ल, जहिले नि देब्रेको कुना च्याप्ने रे कि मम्मी।
ड्राइभ गर्दा नि देब्रेमा हेर्नु पर्छ।
हामी चाहिँ अब सबसे तल फेदमा आइसकेछौँ।
चस्मा अलिक
अब गाडी पार्क भएतिर जाने, अब केही खान मन लाग्यो भने फेरि खाने, अनि घरतिर जाने।
त्यो चाहिँ भएको अरे, भए तापनि मान्छे पानी यहीँ छ।
अरू अरू फाइनल्ली तल आइपुग्यौँ। अब घर फर्किन, घर त के भन्ने, अब बाटोमा कहीँ गइन्छ होला, अनि त्यसपछि घर फर्किन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल मम्मी, के भन्न चाहनुहुन्छ?
राम्रो छ।